त्यतिखेर त्यो बेलामा अब स्कुलहरू त थिएन, पढ्नको लागि त यो धेरै जसो बाहिरै जाने पर्थ्यो, जानु पर्थ्यो। अब बुवा चाहिँ नि वनारस गएर उहाँ गएर पढ्नुभयो। उहीँ वनारस बसेर वाराणसी भन्छ त्यसलाई, काशी वनारस गएर त्यो गुरुकुलमा गएर बसेर पढायो भन्नुहुन्थ्यो। पछि अब हामी जाँदाखेरि वनारस पनि पछि काशी गएका थियौँ। त्यहाँ श्राद्ध गर्नुपर्छ भनेपछि बुवाहरू बितिसकेपछि मम्मी हामी गएका हौँ। त्यहाँ गएर यहीँ हो, यहीँ बसेर पढ्ने भनेर त्यो ठाउँहरू पनि हेऱ्यौँ, देख्यौँ। त्यतिखेरको वर्षको त्यहाँ चाहिँ उहाँले बुवाले चाहिँ आचार्य संस्कृतमा चाहिँ आचार्यसँग त्यता पढ्नुभयो। अब त्यसो भएर अब मैले पनि घरमा त अब संस्कृत सुरुमा त संस्कृतहरू पनि पढायो हो। संस्कृतमा चाहिँ अमरकोश अनि सप्तकको अमरकोश हो। त्यसपछि अनि मैले त्यो सानोमा त भागवत पनि पढेको। भागवतमा एकचोटि सप्ताहमा चाहिँ नि बुवा जान सक्नु भएन, के कारणले जानु मिलेन। त्यसपछि ल भनेर म चाहिँ नि उपवाचक भएर, वाचक र उपवाचक भन्ने हुन्छ, उपवाचक भएर बसेर अनि भागवत पनि पढाएँ मैले। अनि अब त्यसमा चाहिँ नि संस्कृतको पनि अब सानोमा त पढियो, त्यसले गर्दा पछिलाई पनि अलि सहयोगै भयो, सजिलै भयो, राम्रै भयो। त्यसो भएर बुवाले त्यो पढेर आइसकेपछि बुवा त अब गाउँको त्यतिखेर मुखिया भन्ने चलन थियो, जिम्मेवार, त्यहाँको आफ्नो एरियाभरिको त्यहाँको चाहिँ नि सबै बाली उठाएर भन्नाले ट्याक्स, जग्गा कर तिनीहरू चाहिँ सब बालीतिर उठाएर सबै चाहिँ मालपोतमा माल कार्यालयमा लगेर बुझाउनु पर्थ्यो। बुवाले चाहिँ नि अरूको उठाइदिने त्यो गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ नि बुवाले अरू पछि त अब पञ्चायती सिस्टम आयो। पञ्चायत सिस्टममा आइसकेपछि अनि बुवा चाहिँ प्रधान पञ्च भएर नि धेरै वर्षमा काम गर्नुभयो। त्यसै त्यहाँको गाउँ पञ्चायत भन्छ, गाउँ पञ्चायतको प्रधान पञ्च भएर धेरै वर्ष गर्नुभयो। अब बुवाको त अब धेरै अनि पछि अब म एसएलसी पास गरिसकेपछि अब काठमाडौँ अब आइएससी साइन्स पढ्नको लागि त काठमाडौँ आउनु पर्थ्यो, पोखरामा थिएन। पोखरामा आर्ट्सहरू र अरू म्यानेजमेन्टहरू मात्रै, म्यानेजमेन्ट आर्ट्सहरू मात्रै थियो, साइन्स थिएन। त्यसो भएर साइन्स पढ्नको लागि म चाहिँ काठमाडौँ चाहिँ पोखराबाट आउँदाखेरि प्लेनबाट त्यहाँ प्लेन चढाएर पठाइदिनु भयो काठमाडौँ। अनि काठमाडौँ आएको त्यतिखेर। अब त्यतिखेर काठमाडौँ पोखराको नि बस सर्भिसहरू थिएन, 32 सालमा मात्रै काठमाडौँ पोखरा बस सर्भिस भएको।